वर्तमान सरकारलाई गल्ती गर्ने छुट छैन, न त कुनै नातावाद र कृपावादमा अल्मलिने छुट नै छ। अकल्पनीय आन्दोलनको जगबाट बनेको सरकारले काम पनि अकल्पनीय गर्ने आशा अझै जीवित छ। तर न सुर देखियो न त ताल नै। उल्टै परिवर्तनको वाहक बनेका जेन–जीहरू नै यो सरकारसँग क्रुद्ध हुन थालेका छन्। जुन विकृतिको विरुद्ध सङ्घर्षको हुङ्कार भयो, नेताहरूले अपनाएको नेपो बेबिज प्रवृत्ति विरुद्ध नारा घन्कियो, तर जेन–जीको बल र बुत्तामा बनेको सरकारको पनि उही चाल। यस्तै देखिए दृश्यहरू। हुन त प्रधानमन्त्री सुशीला कार्की आफ्ना सहयोगी र सल्लाहकारहरू राख्न स्वतन्त्र छिन्। उनले आफ्नो सचिवालयको टिम विश्वासिलो बनाउनै पर्छ। यद्यपि प्रधानमन्त्री कार्कीलाई लोभ नहोला, तर उनी जस्तै अरू त हुन्नन्। यही भयो पनि उनको हकमा। उनका स्वकीय सचिवले प्रधानमन्त्रीको भान्सामा आफ्नै जहान र शाखा सन्तान भित्र्याए। के यो उही नातावाद र कृपावादको अर्को रूप होइन र? यही प्रश्न सोध्न पुगेका जेन–जीहरू सिंहदरबारको ढोकामा नै रोकिए। तर अब यो प्रश्नले प्रधानमन्त्री सुशीलालाई सताइरहने निश्चित छ।
सत्ता चलाउनु निश्चय नै गाह्रो हुन्छ। त्यसमाथि प्रधानमन्त्री कार्कीलाई विभिन्न सवालमा जेन–जीहरूले निरन्तर दबावमा राख्दै आएका छन्। प्रधानमन्त्रीको सचिवालयमा भएको नियुक्ति र नियुक्तिमा लागू भएको नातावादले प्रश्न उठाउने ठाउँ पाएको हो। किनभने सिनको जति गल्ती गर्ने छुट छैन सरकारलाई, किनभने चुक्यो कि गयो भन्ने भावना बनाएका जेन–जीहरूले प्रधानमन्त्री कार्की मात्र नभई ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि र्याखर्याक्ती पार्दै आएका छन्। कतै नातावाद, कतै भ्रष्टाचार त कतै असक्षमताको प्रश्न उठाउँदै जेन–जीहरूले तीनजनालाई सताउन छाडेका छैनन्। कतिपय जेन–जी अगुवाको प्रश्न धारणा छ, सरकार हामीले भने अनुसार चल्नुपर्छ, हामीले भनेको मान्नुपर्छ, हामीलाई बाहेक गरेर सरकार चलाउने छुट छैन। यस्तै मान्यताबीच सरकार अघि बढ्दा भएको यो दुर्घटनामा प्रधानमन्त्री कार्कीले आफ्नो सचिवालयको टिमको पक्षमा विज्ञप्ति जारी गरेपछि जेन–जी झनै भड्किएका छन्। सिंहदरबारमा सूचना टाँसेर रिस पोख्दै फर्किएका जेन–जीहरूले अब बाँकी के कदम चाल्ने हुन् यो त देखिने छ नै, तर सरकार र जेन–जी अगुवाहरूबीच बढेको दूरीले सुखद संकेत भने अवश्य दिएको छैन।